नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो अवस्था, अझ आर्थिक अवस्था कस्तो रहेको छ, किनभने एउटा लामो समयको लकडाउन, त्यसपछि फेरि लकडाउन नगरिएको अवस्था र अहिले फेरि निषेधाज्ञा भनेर चाहिँ एउटा सटडाउनको अवस्था चाहिँ रहेको छ। यसको कारणले गर्दाखेरि मुलुकमा स्वास्थ्य क्षेत्र मात्रै नभएर हरेक क्षेत्र चाहिँ प्रताडित भइरहेको छ र मुलुकको अर्थतन्त्र झन् चलायमान हुन सकिरहेको अवस्था छैन, जसको कारणले गर्दाखेरि भोलि भयावह स्थिति चाहिँ निम्तिन सक्ने हो कि भन्ने किसिमको एउटा डर र त्रासको अवस्था पनि रहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि चाहिँ यति बेला हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँग हामीले भाइबरको माध्यमबाट चाहिँ जोडिने प्रयास गरेका छौँ। उहाँसँगको कुराकानीलाई हामी अगाडि बढाउँदैछौँ। चन्द्रमणि सर, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब यो अहिलेको करेन्ट सिनारियोलाई कसरी चाहिँ एनालिसिस गर्न सकिन्छ? कोभिड-19 को कहरको बिचमा हाम्रो अर्थतन्त्र,
विश्व अर्थतन्त्र नै आक्रान्त छ। अब योभन्दा अगाडिका महामारीहरू के हुन्थ्यो भने खास गरी यो सामाजिक कुरा, खास गरी आर्थिक पक्षमा पनि प्रभाव हुन्थ्यो, तर अहिलेको चाहिँ महामारी कस्तो छ भने आर्थिक, सामाजिक र मनोवैज्ञानिक तिनटै खालको प्रभाव छ। अब विश्व नै आक्रान्त छ, कुनै कुना बाँकी छैन। र अब विश्व प्रविधिको कारणले गर्दा मान्छेको माइग्रेसनको प्याटर्न चेन्ज भएको कारणले गर्दा विश्व ग्लोबलाइजेसन भएको र एउटै गाउँ जस्तो भएको अवस्थामा विश्वमै आर्थिक क्रियाकलापहरू 80% जति आर्थिक क्रियाकलापहरू निष्क्रिय भएको अवस्था, ठुलो तबकाले रोजगारी गुमाएको अवस्थाले गर्दा नेपालमा पनि स्वभाव यसको प्रभाव अन्तर्राष्ट्रिय
हामी के
बजारमा, अन्तर्राष्ट्रिय आर्थिक क्रियाकलापमा, अन्तर्राष्ट्रिय उत्पादनमा, अन्तर्राष्ट्रिय लगानीमा जुन प्रभाव परेको छ त्यसको प्रभाव नेपालमा पनि छ नै। र नेपाल स्वयं पनि अहिले यो कोभिड-19 अथवा कोरोना भाइरसबाट को दृष्टिकोणबाट अहिले चाहिँ जुन किसिमले देखिया छ, अलि जोखिमकै अवस्थामा पनि पुगेको छ। र हामी चैत्र फागुन आदि आदिदेखि अहिलेसम्म गर्दा करिब करिब 5 महिना पुरा हामीले यो लकडाउनमा बिताइसकेका छौँ। त्यसको सटडाउन अथवा निषेधाज्ञा अथवा लकडाउन जे जे भने पनि त्यो दृष्टिकोणबाट हेर्दाखेरि नेपालको अर्थव्यवस्था अहिले आर्थिक मन्दीमा परिसक्यो, आर्थिक मन्दीमा गइसक्यो र यो आर्थिक मन्दीबाट महामन्दीमा जाने क्रममा छ। यद्यपि नेपाल राष्ट्र ब्याङ्कले भर्खरै प्रकाशित गरेको 76-70 को प्रतिवेदन हेर्दाखेरि अर्थतन्त्रमा त आर्थिक वृद्धि मात्रै कम भएको हो, अरू त ठिकै छ, शोधनान्तर स्थिति पनि ठिकै छ, व्यापार घाटा पनि घटेर गएको छ भन्ने कुरा भएको छ र सरकारको तर्फबाट पनि अर्थतन्त्र त्यति बिग्रेको छैन भनिएको छ।
हजुर
तर जब आर्थिक वृद्धि भनेको अन्तिम चाहिँ त्यो सूचक हो, आर्थिक वृद्धि नै हामीले बनाउनु गर्नुपर्ने आर्थिक वृद्धि 8.5%, तर हाम्रो आर्थिक वृद्धि 2%बाट ओह्रालो लागिसकेको अवस्था छ।
हजुर हजुर
यद्यपि अघिल्लो वर्ष अघिल्ला 8 महिना चाहिँ केही चलेको हुनाले र कृषिमा त्यो पनि पानी परेको कारणले गर्दा कृषितर्फको आर्थिक वृद्धि दर करिब 6% भएको कारणले गर्दा त्यो वृद्धि देखिएको हो।
डाक्टर साहब यो हजुर
तर अहिले मान्छेले प्राप्त गर्ने आम्दानीको दृष्टिकोणले, आर्थिक वृद्धिमा परेको प्रभावको दृष्टिकोणले र चाहिँ नि आयातमा भएको कमी, सरकारी खर्चमा भएको कमी, सबै दृष्टिकोणबाट नेपाल चाहिँ अर्थतन्त्र मन्दीतर्फ लागेको छ र महामन्दीको बाटोतर्फ डोरिँदैछ।
डाक्टर साहब, यो डाक्टर साहब यो हजुरले चाहिँ महामन्दी भन्ने शब्द कोइन गर्नुभयो नि, यसको आधार चाहिँ के हो?
हजुर,
कस्तो किसिमले चाहिँ त्यसलाई डिफाइन गर्ने? महामन्दी भनेको के?
महामन्दी भने चाहिँ के हो भने मन्दीहरू हेर्नुहोस्, अङ्ग्रेजी रिसेसन, ग्रेट रिसेसन, डिप्रेसन र ग्रेट डिप्रेसन भनेर भन्छ।
जस्तो यहाँलाई भनौँ, रिसेसन भनेको चाहिँ कस्तो हुन्छ भने मन्दी चाहिँ व्यापारिक मन्दी, यो व्यावसायिक चक्रबाट आउने मन्दी चाहिँ पटक पटक आइ नै रहन्छ। त्यो आरोह अवरोह कहिले माथि हुन्छ कहिले तल हुन्छ, त्यो स्वाभाविक हुन्छ अर्थतन्त्रभित्र। तपाईँले कहिलेकाहीँ 2 महिनासम्म अलिकति मन्दी भयो, त्यस के अरे 2 चौमासिकसम्म भनेको आधी वर्षभन्दा अलिकति बढीसम्म रह्यो भने त्यसलाई मन्दी भनिन्छ।
हजुर हजुर।
तर त्यो मन्दीले जब आर्थिक वृद्धिलाई प्रभाव पार्छ र त्यो आर्थिक वृद्धि चाहिँ नकारात्मक जान थाल्छ, अनि बेरोजगारी दर चाहिँ तपाईँको 5%बाट माथि उकालो लाग्न थाल्छ, 10 को हाराहारीमा पुग्छ, आय पनि घट्दछ, मान्छेको कन्जम्सन प्याटर्न पनि घटेर जान्छ भने त्यसलाई चाहिँ नि हामीले के भन्छौँ, ग्रेट रिसेसन अर्थात् बृहत मन्दी अथवा आर्थिक सङ्कटको चाहिँ आर्थिक सङ्कट प्रकट हुन थाल्यो है भनिन्छ। जस्तो यहाँलाई भनौँ, ग्लोबल फाइनेन्सियल क्राइसिस भनेर 2008मा आयो, जुन चाहिँ वित्त क्षेत्र धराशायी भएर खास गरी अमेरिकी अर्थतन्त्रमा चाहिँ वित्तीय व्यवस्थापन वैज्ञानिक ढङ्गले हुन नसकेको कारणले गर्दा, कर्जा व्यवस्थापन उचित ढङ्गले हुन नसकेको कारणले गर्दा, ब्याङ्किङ सेक्टरलाई सही ढङ्गले नियमन गर्न नसकेको कारणले गर्दा त्यो अमेरिकाबाट सुरु भएको, खास गरी युरोप र अमेरिका भनौँ, अमेरिकासँग नजिक रहेका आर्थिक दृष्टिकोणले बढी नजिक रहेका देशहरूमा त्यसको बढी प्रभाव पर्यो र त्यसको प्रभाव एसियामा चाहिँ कम प्रभाव पर्यो।
8मा चाहिँ ग्रिसमा। हजुर।
अझ चिनले त त्यसबाट एउटा फाइदा पनि लियो र नेपालमा भारतमा पनि त्यसको केही प्रभाव पर्यो, त्यस्तो ठुलो प्रभाव परेन। सन् 1930मा पनि ग्रेट डिप्रेसन भनेर गयो, त्यति बेला चाहिँ तपाईँको 10% भन्दा माथि जब त्यो चाहिँ नि आर्थिक चाहिँ नि वृद्धि मा सङ्कुचनमा जान्छ र त्यो पनि 2 डिजिट भन्दा माथि सङ्कुचनमा जान्छ, बेरोजगारी दर पनि चाहिँ नि 10% भन्दा माथि जान थाल्छ र मान्छेको क्रय शक्ति घटेर जान्छ।
यस्तो किसिमको बृहत मन्दीको कारणले। हजुर हजुर।
त्यो अवस्थालाई हामीले के भन्छौँ, महामन्दी भनेर भन्दछौँ। अब अहिले हेऱ्यो भने विश्वमा यहाँले आजकलको कुरा गर्नुभयो, विश्वमा अहिले यो आइएमएफले केही दिन अगाडि निकालेको प्रतिवेदनलाई जुनसम्मको तथ्याङ्कलाई लिएको चाहिँ नि यसलाई हेर्ने हो भने यो 2020मा यो अप्रिलमा निकालेको मा चाहिँ अप्रिलमा निकालेको डेटामा चाहिँ उसले के भनेको थियो भने 3%ले अर्थतन्त्र खुम्चिन्छ भनेको थियो।
अब अहिले के नेपालको सिनेरियो यो चन्द्रमणि सर, अहिलेको यो सिनेरियोमा
तर चाहिँ नि अहिले पछि आएर यो जुलाई लागेपछि जुनसम्मको तथ्याङ्कलाई लिएर निकालेकोमा के भन्यो भने 4.89%ले खुम्चिन्छ भने झन्डै 5%ले खुम्चिन्छ भनेको नकारात्मक वृद्धि हुन्छ भन्यो।
हजुर हजुर। डाक्टर साहब, यो नकारात्मक वृद्धिको कारणले गर्दाखेरि नेपाल जस्तो मुलुकमा चाहिँ आउन सक्ने सम्भावनाहरू अथवा चाहिँ आउन सक्ने स्थितिहरू चाहिँ कस्तो पर्न सक्छ, कस्तो किसिमको प्रभाव चाहिँ हामीले भोग्नुपर्ने अवस्था चाहिँ आउन सक्छ?
र
टेन्टेटिभ अहिले नै केही हदसम्म त देखिसकेको अवस्था छ।
अब यसलाई मैले संक्षेपमा अहिलेको कुरालाई पुष्टि गर्छु। र त्यसै चाहिँ एडभान्स कन्ट्रीहरू सबैको 8%को, अमेरिका समेतको एडभान्स कन्ट्रीहरू चाहिँ 8%ले खुम्चिन्छ र जर्मनी र फ्रान्स बाहेक युरोपका अरू अन्य देशहरू त 10देखि 12%, 15-14%सम्म खुम्चिने देखिएको छ। भारतलाई चाहिँ अघिल्लो प्रतिवेदनमा चाहिँ चौमासिकको प्रतिवेदनमा सकारात्मक तर थोरै 2% जति वृद्धि हुन्छ भनेको थियो, तर भारतमा पनि 4.5%ले खुम्चिन्छ र सकारात्मक रहने भनेको चिन चाहिँ 1%ले मात्रै सकारात्मक भनेको वृद्धि हुन्छ भनेर भन्यो।
हजुर,
यसको प्रभाव त स्वभावतः हामी कहाँ पर्छ र त्यसको प्रभाव कसरी पर्छ भने यहाँले अघि भनेको प्रश्नको मैले गरेँ।
कस्तो रूपमा पर्छ हाम्रोमा चाहिँ?
अब अहिले चाहिँ सरसर्ती हेर्दा हाम्रो इकोनोमीमा के देखियो भने शोधनान्तर बचत देखियो, चालु खाता घाटा पनि गत सालभन्दा कम देखियो, व्यापार घाटा कम भएर गएको देखियो, सरसर्ती हेर्दाखेरि राम्रो देखियो।
हजुर हजुर।
विप्रेषण पनि 3% धेरै घट्छ भनेको अमेरिकी डलरमा हेर्नुपर्छ हामीले, किनभने अमेरिकी डलर चाहिँ नि हाम्रो वैदेशिक मुद्राको प्रमुख स्रोत अहिले त्यही नै हो।
त्यस कारणले गर्दा त्यसमा हेर्दा पनि 3.5% जति 3.3%ले मात्रै खुम्चेको देखेको दृष्टिकोणबाट हेर्दाखेरि ओहो अर्थतन्त्र चाहिँ केही छ जस्तो लाग्छ। तर अब हामी अप्ठ्यारोपट्टि जाँदैछौँ। किन जाँदैछौँ भने व्यापार घाटा किन कम भयो भने हाम्रा चाहिँ उद्योगहरू चलेनन्, कच्चा पदार्थ आएन, तपाईँका परियोजनाहरू चलेनन्, अनि त्यसपछि त्यहाँ चाहिने सामग्रीहरू, त्यहाँ चाहिने मेसिनरीहरू पनि आउन सकेनन् र तपाईँको यातायात चलेन, तेलको आयात पनि भएन र अर्थतन्त्रलाई जुन ड्राइभ गर्नुपर्ने कुराहरू छ त्यो ड्राइभ गर्नुपर्ने कुराहरू आयात भएन।
हजुर। अब
निर्यात चाहिँ अलिकति बढ्या त देखियो, तर त्यो सिग्निफिकेन्ट बढेको र अर्थतन्त्रलाई जोहो गर्न सक्ने, त्यसलाई टेक्न सक्ने बढेको होइन।
भन्नाले कि अब हामी चाहिँ माइनसमै गएको हो, हाम्रो अर्थतन्त्र माइनसमा गएको हो सर।
अब अहिले चाहिँ अहिलेसम्म मान्य गएको छैन। आइएमएफले नै अरूले अहिले यो 2020 मा नेपाल अर्थतन्त्र पनि 1.8%ले मात्रै बढ्ने अनुमान गरेको छ। यद्यपि हामीले धेरै राम्रो गर्न सक्दाखेरि अब यो कोभिड कतिसम्म रहन्छ, हामीले यसलाई चाहिँ आर्थिक क्रियाकलापलाई चलाउन सक्यौँ, मान्छेलाई रोजगारी दिन सक्यौँ, लगानी बढाउन सक्यौँ भने त नहोला, तर त्यो स्थिति देखिराखेका छैन। तपाईँलाई अब हामी अहिले पछिल्ला दिनमा त आएर निषेधाज्ञा भनेको अहिले त कर्फ्यूमा छौँ। एक ढङ्गले भन्ने हो भने एक ढङ्गले नागरिकको लागि त कर्फ्यू भनेको त होम एरेस्ट जस्तै हो, किनभने केही चलमल गर्नै नपाउने।
हो।
अब यो अवस्थामा अब स्वाभाविक ढङ्गले चाहिँ नि साउन महिना गइसकेर हामी भादौमा आइसकेको छौँ र त्यस कारणले अब बजेट कार्यान्वयन गर्नको लागि साउन भदौको पनि हामी 8-9 गते गइसक्यौँ भनेपछि 10 महिना मात्रै बाँकी छ। तर यसलाई हामीले कन्ट्रोल गर्छौँ, यो बेलासम्म हामी ठिक हुन्छौँ भन्ने अवस्था एकातिर छैन भने सरकारी खर्च हुने अवस्था पनि छैन। अब निजी क्षेत्रको लगानीकर्ताहरू पनि यो अवस्थामा लगानी गर्न आउने अवस्था छैन। तपाईँले नेपाल राष्ट्र ब्याङ्कको वार्षिक प्रतिवेदन अहिलेकै संक्षिप्त प्रतिवेदनलाई हेर्नु भने पनि एकातिर आर्थिक वृद्धि चाहिँ 2.28% भएको छ, 3% भएको छ भनेर आयो। अनि मुद्रास्फीति 6.15%ले भएको छ भनेर आयो। तर तपाईँले हेर्नुभयो भने आम जनताको भान्सा चलाउने कुरा, खाद्य र पेय पदार्थहरू जुन भनिन्छ त्यसको चाहिँ त्यसमा मूल्य वृद्धि करिब करिब चाहिँ नि 8.5% 9% छ।
अब एकदमै समस्या विकराल छ चन्द्रमणि सर, होइन? चन्द्रमणि सर, हामीले अब लिनुपर्ने बाटो चाहिँ के हुन सक्छ? किनभनेदेखि
एकातिर हामीले चाहिँ उत्पादन गर्न सकेका छैनौँ। मान्छे चाहिँ अहिले करिब करिब चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अर्को प्रतिवेदनले हेर्ने हो भने 4% उद्योगहरू आर्थिक क्रियाकलापहरू संस्थाहरू मात्रै चलेका छन् र 61% निष्क्रिय छन्।
सस्टेन भएको अवस्था चाहिँ रहेको छ।
चलेका 35%, 40, 50, 35, 40% मात्रै चलेका छन्।
चन्द्रमणि सर, अब रिभाइभ हुने ठाउँ चाहिँ के त?
अब हामी कहाँ चाहिँ तर
हाम्रो मुलुकको जस्तो, हाम्रो जस्तो मुलुकको लागि रिभाइभ हुने ठाउँ चाहिँ अब कहाँनिर रहन्छ?
हजुर,
अब हाम्रो जस्तो मुलुकको लागि अर्थतन्त्र चलायमान बनाउनको लागि रिभाइभ हुने ठाउँ चाहिँ कहाँनिर रहन्छ?
अब हेर्नुहोस्, अर्थतन्त्र चलायमान गराउनलाई सबभन्दा पहिला त हामीले यो कोभिडलाईबाट बच्नको लागि, कोरोना भाइरसको प्रकोपबाट बच्नको लागि हामीले जुन उपायहरू गऱ्यौँ, हामी हिजो अलिकति कमजोरीहरू रह्यो हामीलाई। हामीले जुन बेलामा निषेधाज्ञा लाउनु पर्ने थियो त्यो बेला चाहिँ नि हामीले खुकुलो गऱ्यौँ। अब हामीले जुन बेला आर्थिक त्यसले गर्दा खुकुलो गरिदिया हुनाले हाम्रो चाहिँ के भयो, यहाँ सङ्क्रमण बढ्यो र बाहिरबाट आउने मान्छेहरूलाई नियमित ढङ्गले रेकर्ड राखेर, अभिलेखभित्र राखेर, उनीहरूलाई चाहिँ ट्र्याकिङ गरेर उनीहरूको ठाउँमा पुर्याइदिएर क्वारेन्टाइनमा राख्ने किसिमले गर्न सके भए अहिलेको स्थिति हुने थिएन। त्यस कारणले गर्दा हिजोको गल्तीहरूलाई अब हामीले मूल्याङ्कन गर्नुपर्छ र त्यो मूल्याङ्कन गरेर के भने अब अहिले घरभित्रै मान्छेलाई राखिदिएर उन्नति हुँदैन। अब यो के भने ठिक छ, 10 दिन 15 दिन राख्नु होला, कति दिन राख्ने हामीले, त्यो सिनारियो त देखिराखेका छैन। त्यस कारणले गर्दा जसरी हुन्छ कम्तीमा तपाईँ चाहिँ मान्छेको काठमाडौँभित्र अलिकति मान्छेको चेतना पनि कमी देखियो।
हजुर हजुर
मान्छे राजनीतिक कुरा अरू कुरामा चाहिँ धेरै बुझ्या जस्तो चाहिँ गर्न खोज्ने, तर बाटा चाहिँ नि आफ्नो काम गराई बाटामा हिँड्दाखेरि अन्य गर्दाखेरि यो लकडाउनलाई खुकुलो पार्न साथ सबै कुरा अब सकियो। कुनै राजनीतिक दलले चाहिँ नि गरेको यो बन्द हो, अब यो बन्द त अब टरिहाल्यो भन्ने जसरी हामी पनि त्यसरी मान्छेहरू पनि त्यसरी हिँड्यो। त्यस कारण आम मानिसमा पनि त्यो कमजोरी रह्यो। तर त्यसलाई तिनवटा तहका सरकारहरूले त्यो सूचित गरेर अनुगमन गरेर, नियमन गरेर अब त्यसलाई आर्थिक क्रियाकलापहरू चल्ने, उत्पादन चल्ने
भन्नाले त्यो चाहिँ के अब यही आर्थिक वर्षबाट चाहिँ हामीले रिभाइभ गर्न सक्छौँ अथवा चाहिँ सर्टेन टाइम चाहिँ यसले पनि माग्छ?
श्रम, हजुर।
सर्टेन टाइम माग्छ अथवा चाहिँ यही आर्थिक वर्षबाट चाहिँ हामीले हाम्रो इकोनोमिक ग्रोथलाई चाहिँ रिभाइभ गर्न सक्ने ठाउँ रहन्छ?
अब एउटा त्यसको लागि चाहिँ सबभन्दा पहिला सरकारले, राष्ट्र ब्याङ्कले अस्ति एउटा सामान्य एउटा चाहिँ अध्ययन प्रतिवेदन ल्यायो। त्यसले के देखायो भन्दाखेरि हाम्रो चाहिँ 61% चाहिँ नि उद्योगहरू चलेका छैनन् र मान्छेहरू बेरोजगारी, ठुलो अंशमा बेरोजगारी भएका छन्। बेरोजगारी भएका मत पनि 22.5%ले चाहिँ नि बेरोजगारी गुमाएका छन् र त्यो गुमाएका मध्ये चाहिँ खास गरी निम्न वर्गका छन् भनेर कुराहरू आएको छ र साना तथा घरेलु उद्योगहरू बढी प्रभावित भएका छन् त्यसबाट भन्ने हिसाबले देखियो भन्दा तल्लो वर्ग र मध्यम वर्ग बढी प्रभावित भएको छ। भनेपछि यो अर्थतन्त्रलाई चलायमान गर्ने, एउटा इकोनोमीको चाहिँ चक्रलाई चलाउने निम्न वर्ग र मध्यम वर्गले नै हो। किनभने त्यो उसैमा श्रम उसैले दिन्छ, कन्जम्सन उसैले गर्छ, उपभोग उसैले गर्छ। त्यस कारणले गर्दा अब तर त्योभन्दा बाहेक सरकारले हाम्रो अब कृषिको क्षेत्रमा कति कुन खालको प्रभाव पर्यो, उद्योगमा कस्तो प्रभाव पर्यो, पर्यटनमा कस्तो प्रभाव पर्यो, चाहिँ तपाईँको शिक्षामा कस्तो प्रभाव पर्यो, स्वास्थ्यमा कस्तो प्रभाव पर्यो, कोभिड भन्दा बाहेकका बिरामीलाई चाहिँ अहिले उनीहरूले स्वास्थ्य सेवा पाउन नसकेको अवस्था कस्तो छ, के कारणले पाउन सकेनन्, त्यस्तो कारणले गर्दा ह्युमन क्यापिटलको डेभलपमेन्टमा कस्तो असर परेको छ, शिक्षामा चाहिँ नि लाखौँ विद्यार्थीहरू बाहिर छन्, चाहिँ नि स्कुल विद्यालय शैक्षिक संस्थाभन्दा बाहिर छन्, प्राथमिक विद्यालय अथवा माध्यमिक विद्यालय
भन्नाले के आशा गर्न सक्ने ठाउँ चाहिँ रहन्छ कि रहँदैन त? यही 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 अहिलेको केपी ओली नेतृत्वको सरकारबाट गर्छ भन्ने आशा गर्ने ठाउँ चाहिँ रहन्छ कि रहँदैन? किनभने अझै पनि हामीले 2 वर्ष त यही गभर्मेन्टलाई हेर्ने हो।
हेर्नुहोस्। अब त्यस कारणले मैले भन्न खोजेको के भने त्यो सबै कुराको एउटा अध्ययन गरेर यथार्थ चित्र हामीले ल्याउनु पर्ने सरकारले अहिलेसम्म ल्याउन सकेका छैन। सरकारका पदाधिकारीहरूसित सोद्धाखेरि उहाँहरूले हामी गर्दैछौँ भन्नुभएको छ, त्यो चाँडोभन्दा चाँडो ल्याउनु पर्यो। अब जहाँसम्म चाहिँ यो सरकारले गर्न सक्ला भनेर भन्ने कुरा चाहिँ गर्न सक्छ, तर गर्ने इच्छा शक्ति राख्नुपर्छ र गर्नुपर्छ। र हामीले निर्वाचन गरेको सरकार यही हो, अहिले त हामीले कसलाई भन्न जाने र त्यस कारणले यसैलाई तिमी गर भनेर भन्ने, यसैलाई चाहिँ नि हामीले दबाब पुर्याउने, यसैलाई अनुरोध गर्ने, यसैलाई बिन्ती बिसाउने नै हो, अरूलाई त हामीले गर्न सक्दैनौँ।
हजुर हजुर हजुर
त्यस कारणले हाम्रो त हामीले यही सरकारबाट अपेक्षा गर्ने हो अहिले।
हजुर चन्द्रमणि सर,
त्यस कारणले हामीले अन्य ढङ्गले चाहिँ सरकारले अब आफ्नो हिजोको चरित्रलाई, हिजोको काम कारबाहीलाई, हिजोको कार्यशैलीलाई मूल्याङ्कन गर्नु पर्यो र यो कोभिडको पनि विस्तृत रूपले मूल्याङ्कन गरेर कमसेकम पनि 3 वर्षको रणनीतिक योजना ल्याउनु पर्यो।
एकदमै आशा गरौँ, एकदमै
अब तपाईँले 15औं पञ्चवर्षीय योजना, आवधिक योजना आएको छ, त्यो योजना जुन लक्ष्य निर्धारण गरेको छ त्यो लक्ष्य त हासिल अब हुन सक्दैन भन्ने कुरा त देखिसक्यो।
त्यो लक्ष्य प्राप्तिको लागि अझै त्यसलाई चाहिँ सानो बनाउँदै जानु पर्यो।
त्यस कारणले गर्दा त्यहाँनिर के कुरा चाहिँ अब हामीले चाहिँ पुनरावलोकन गर्नु पर्यो भन्दाखेरि अब हामीले अब बाहिरबाट अहिले एउटा चाहिँ धान समयमा रोप्यो, हेर्नुहोस् न एउटा विडम्बना, धान समयमा रोप्यो किन?
तिन हुन्छ। हजुर हस्। चन्द्रमणि सर, हजुरलाई हामीले एकैछिन यहाँ मैले चाहिँ इन्टरप्ट गर्नुपर्ने भयो होइन, यहाँलाई थोरै मैले चाहिँ विश्राममा राखेर अनि पछि फेरि पनि यहाँसँग चाहिँ कुराकानी कन्टिन्यू गर्छु। विश्रामपछि पुनः स्वागत छ। आज हामी अर्थतन्त्रको विषयमा कुराकानी गरिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा भनेर भन्नुभन्दा पनि आज हामीसँग हाम्रो चाहिँ भाइबर सम्पर्कमा यति बेला चाहिँ चन्द्रमणि अधिकारी, अर्थविद चन्द्रमणि अधिकारी आज हामीसँग हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई चन्द्रमणि सर।
धन्यवाद, नमस्कार, पुनः नमस्कार।
हजुर नमस्कार सर। एकदम सर, यो अघि हामीले कुराकानीको दौरानमा चाहिँ अब कसरी हामी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ गरिरहँदाखेरि चाहिँ, किनभने क्रिटिकल कन्डिसन यति बेला भइरहेको छ, अब हामीले लिने बाटो चाहिँ के हुन्छ?
अब लिने बाटो भने त एउटा सबभन्दा पहिला त हामी कुन अवस्थामा छौँ भन्ने कुरा पहिलो त यसको मूल्याङ्कन गर्नु पर्यो। क्षेत्रगत हिसाबले हामी कहाँ छौँ त? अब त्यो क्षेत्रगत हिसाबले हाम्रो दृष्टिकोणबाट हाम्रो अवस्था के छ, उद्योगको अवस्थाबाट के छ, पर्यटन हामी कहाँनिर छौँ, यातायातको अवस्थामा हामी कहाँ छ, परियोजनाहरू चाहिँ को अवस्था यसले गर्दा कति कति पछाडि पुगे परियोजनाहरू, अब त्यसले गर्दा लागतमा कति वृद्धि हुन सक्यो।
हजुर
अब हामीले चाहिँ भोलिका दिनमा संरचना निर्माणहरू गर्दाखेरि चाहिँ पक्कै पनि यो कोभिडको कारणले गर्दा तपाईँले शिक्षाका भौतिक पूर्वाधारहरू हुन् अथवा चाहिँ कक्षा कोठा होस् अथवा चाहिँ स्वास्थ्य क्षेत्रमा बनाउने भौतिक संरचनाहरू हुन्, त्यसमा पनि अब हामीले पुनरावलोकन गर्नुपर्ने हुन्छ, परिवर्तन गर्नुपर्ने हुन्छ, सुरक्षित तरिकाले बनाउनु पर्ने हुन्छ। त्यस कारण यो सबैको एउटा मूल्याङ्कन गरेर अब त्यसको लागि हामीलाई स्रोत कहाँबाट प्राप्त गर्न सक्छौँ, त्यसको लागि कति स्रोत चाहिन्छ, हामी कति समयसम्ममा अहिलेलाई हामीलाई कति घाटा भएर त्यो घाटाको पूर्ति गर्न सक्छौँ र साबिकको बाटोमा हामी कहिलेसम्म आइपुग्न सक्छौँ र त्यो बाटोमा आइसकेपछि साबिकको बाटोमा आएपछि हामी गति कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराको पहिला हामीसित एउटा चित्र हुनु पर्यो, जसलाई हामीले रोड म्याप भनौँ अथवा प्रारूप भनौँ। त्यो चित्र चाहिँ कमसेकम 3 वर्षको चित्र होस् हुनुपर्ने जस्तो लाग्छ मलाई।
हजुर, अबको रोड म्याप।
किनभनेदेखि तपाईँको पर्यटन बाह्य पर्यटनमा नि बाह्य पर्यटनको क्षेत्रमा हामीलाई धेरै समय लाग्छ फेरि ट्र्याकमा ल्याउनलाई, शिक्षाको क्षेत्रमा ट्र्याकमा ल्याउन र स्वास्थ्यको क्षेत्रमा पनि भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ, जनशक्ति निर्माण गर्नुपर्ने हुन्छ।
हजुर चन्द्रमणि
भोलि भ्याक्सिन बनेर आउला, त्यो भ्याक्सिन प्रयोग गर्ने सबै दृष्टिकोणबाट यो चाहिँ हामीसित एक खालको चाहिँ नि त्यो प्रारूपको तयारी आवश्यक हुन्छ।
सर, हजुरले यो रोड म्यापको कुरा गर्नुभयो नि। हजुर
त्यस कारणले गर्दाखेरि त्यो भइसकेपछि चाहिँ हामी त्यसलाई हामीले त्यो कति चरणमा पुरा गर्न सक्छ।
हजुर, हजुरले यो भर्खरै रोड म्यापको कुरा गर्नुभयो होइन, त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा कसरी अगाडि बढ्ने।
अहिले मान्छे भोकै मरिरहेका छन् भने त्यो भोकै मरेका मान्छे नि दुई किसिमका छन्। एउटा चाहिँ कामै गर्न नसक्ने, श्रम दिन नसक्ने मान्छे छन्, परिवारका मान्छेहरूसित पनि पैसा छैन भने ती मान्छेलाई सरकार संरक्षकको गार्जियन हो, उनीहरूलाई कसरी साधन र स्रोत दिने भन्ने एउटा कुरा हेर्नु पर्यो। दोस्रो कुरा के हो भने मान्छे श्रम चाहिँ दिन तयार छ तर चाहिँ नि काम पाएको छैन भनेपछि त्यो श्रम काम नपाउने व्यक्तिहरूलाई काम दिएर त्यो सरकारी क्षेत्रबाट निजी क्षेत्रबाट काम दिनको लागि कस्तो अवस्था सिर्जना गर्न सकिन्छ, सरकारले त्यसमा कस्तो खालको चाहिँ आर्थिक स्रोत व्यवस्थापन कसरी गर्ने, कस्तो संरचना मार्फत गर्ने, कति रकम व्यय गर्ने, कति रकम कुन तरिकाले पुर्याउने भन्ने कुराको चाहिँ
हजुर चन्द्रमणि सर, सबैभन्दा फरमोस्ट अहिलेको अवस्थालाई हामीले मनन गर्ने हो भने सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ के छ सर? सबैभन्दा बढी ध्यान दिनुपर्ने र हाम्रो इकोनोमीलाई छिटोभन्दा छिटो रिभाइभ गर्नको लागि मद्दत गर्ने कुरा चाहिँ के हुन्छ सर अहिलेको कन्डिसनमा सबैभन्दा फरमोस्ट कुरा?
हजुर। अब तपाईँले भनेको कुरा तेस्रोमा के हो भने अब इकोनोमीलाई चाहिँ नि साबिकमा ल्याउनलाई एउटा गति प्रदान गर्नलाई त के हो भने तपाईँले यी सबै क्रियाकलापमा चल्ने अवस्थाको सिर्जना गर्नु पर्यो। सबभन्दा पहिला त तपाईँले उद्योग चल्नको लागि के चाहियो, उद्योग चल्ने वातावरण के बनाउन सकिन्छ भने जस्तै अहिले पनि निषेधाज्ञा भएको बेलामा केही केही काम कतै कतै छिटपुट चाहिँ कामहरू भएको देखिएको छ, तर त्यो कामबाट सिक्नु पर्यो। अब अस्ति नै लकडाउन भयो बेला केही कामहरू छोरछोरै काम भयो भनेपछि त्यसलाई मोडेल मानेर अब तपाईँले उद्योग चलाउन पर्यो भने के चाहियो, एउटा त जनशक्ति चाहियो। जनशक्ति मजदुरहरू कहाँ कहाँ पुगेका छन्, सम्बन्ध विच्छेद भएको छ मजदुरहरूसित, त्यो मजदुरलाई ठिक ठाउँमा ल्याउनु पर्यो, ठिक ठाउँमा राख्नु पर्यो, उनीहरूको चाहिँ नि दैनिकी चलाउने व्यवस्था गरिदिनु पर्यो। त्यसो गर्नलाई उद्योगहरूसित पैसा छैन होला, त्यो चाहिँ नि अब मौद्रिक नीतिको कार्यान्वयनको माध्यमबाट होस् कि सब चाहिँ नि व्यवस्था गरेर होस् कि उनीहरूलाई वित्तीय पहुँच पुर्याइदिनु पर्यो, उद्योगहरूलाई वित्तीय पहुँच, श्रमिकहरूलाई चाहिँ नि वित्तीय पहुँच र लिभलीहुडको व्यवस्था त्यो चाहिँ नि गर्थ्यो। त्यसरी किसानलाई अहिले तपाईँको भनौँ मल अहिलेसम्म पाएको छैन, मल पाएको छैन। अस्ति नै चाहिँ खेत रोप्ने बेला पनि मल पाएन, अहिले फेरि गोड्ने बेला भयो त्यहाँ हाल्नुपर्ने युरिया मल अन्य खालका त्यो चाहिँ नि रासायनिक मलहरू पाएको छैन। भनेपछि यो कुराहरूलाई चाहिँ अब हामी कहाँनिर चुक्यौँ, के गर्यो भने ती कुराहरू चाहिँ नि फेरि चल्न सक्छन् भन्ने कुराले मिहिन ढङ्गले ती क्रियाकलापहरूलाई चलाउनु पर्यो। र परियोजनाहरू चलाउनको लागि चाहिँ परियोजना चलाउनलाई त्यहाँ जनशक्ति चाहियो, त्यहाँ चाहिँ सामग्री चाहियो, कच्चा पदार्थ केही चाहिएला, निर्माण सामग्रीहरू चाहिएला, जनशक्तिमा नि विभिन्न किसिमका जनशक्ति कोही बाहिर गएका होलान्, उनीहरूलाई कसरी यहाँ ल्याउन सक्ने, ल्याउने। र साथसाथै अब बाहिरबाट आएका मान्छेहरू जुन छन् अहिले नि खुट्टा उचालेर बसेका छन्, कोही प्लेन चढ्न ठिक परेर बसेका छन्, अस्ति त कहीँ चढ्न खोज्दाखेरि पनि चेक इन गरेकाले पनि आउन पाएनन्। अब उनीहरूलाई यो स्थानीय तह सित चाहिँ त्यसको अभिलेख हुन सक्छ, स्थानीय तहले त्यसलाई बुझ्न सक्छ, उनीहरूको ल्याकत के हो, उनीहरूको चाहिँ नि केमा सिप छ, उनीहरूको चासो केमा छ, हाम्रो स्रोत केमा छ भनेर त्यो एउटा संयोजन मिलाएर उनीहरूलाई पनि कामहरूमा लगाउन सक्नुपर्छ। त्यसो भयो भने के हुन्छ भने चक्र चल्न थाल्छ। चक्र चलाउनु नै सबभन्दा ठुलो हो। चक्र चलाउने भनेको मान्छेलाई को चाहिँ नि मान्छेको चाहिँ नि आवागमन प्रवाहलाई चाहिँ अगाडि बढाउने सुरक्षित ढङ्गले, तर अब कोभिडको कारणले गर्दा सुरक्षित तरिकाले एउटा चाहिँ नि डिस्टान्स कायम गरेर र सुरक्षित उपकरणहरू प्रयोग गरेर, सुरक्षित किसिमका चाहिँ नि सामग्रीहरू प्रयोग गरेर त्यो गर्नलाई तिनटै तहका सरकारले एउटा आफ्नो तहबाट, केन्द्रीय तहको सरकारले चाहिँ नि नीति दिने र फन्डिङको व्यवस्था गरिदिने र प्रदेशको तहले चाहिँ नि स्थानीय तहमा परेका कुराहरूलाई कहाँनिर समस्या छ सहजीकरण गर्ने, सहयोग गर्ने, एसिस्ट गर्ने र कोअर्डिनेसन गर्ने र स्थानीय तहले चाहिँ आफ्नो भित्रको साधन र स्रोत, जनशक्ति, प्राकृतिक स्रोत र अन्य साधनहरूको उपयुक्त ढङ्गले उपयुक्त तरिकाले प्रयोग गर्ने वातावरण बनाउन सक्यौँ भने चाहिँ हाम्रो श्रमको, उत्पादनको, लगानीको, बजारको र उपभोगको बिचको सम्बन्ध टुट्दैन।
हजुर, हजुर हजुर।
अहिले टुट्न लागिसकेको छ र फेरि त्यसले चाहिँ गति लिन थाल्छ, अन्यथा त्यो टुट्यो भने चाहिँ हामी महामन्दीतर्फ जान्छौँ।
एउटा कुरा नि चन्द्रमा सर, यसरी नेपालको विगत र वर्तमानलाई हेर्ने हो भनेदेखि साँच्चै नै अब निकट भविष्यमा तपाईँले भने जस्तो हाम्रो चाहिँ स्थानीय तहदेखि लिएर प्रदेश र केन्द्रले चाहिँ साँच्चै नै मुलुकको काया पलट गर्ने जस्तो चाहिँ कार्यक्रमहरू लिएर आउँछ अथवा कार्यान्वयन गर्न सक्छ भनेर भन्न सक्ने ठाउँहरू छ। अघि तपाईँले ब्रेकमा जानुभन्दा अगाडि पनि जुन चाहिँ अब 3 वर्षको लागि चाहिँ हामीले हेरेर चाहिँ कार्ययोजनाहरू अगाडि सार्नुपर्छ भन्ने कुराहरू गरिरहँदाखेरि के साँच्चै नै गर्छ भन्ने कुरामा नै आम सर्वसाधारण चाहिँ आश्वस्त हुन सकिरहेको अवस्था छैन।
अब हेर्नुहोस्, हिजोको कुरालाई लिएर हिजो गर्न नसकेको कारण दुई तिनवटा कारण, एउटा त इच्छा शक्ति पनि सायद त्यति भएन होला, दोस्रो चाहिँ एउटा सिक्दै गरेको नयाँ सङ्घीयतामा गएको नयाँ विपदहरू आएको छ। अब अहिले विपदहरू पनि बाढी पहिरो पनि छ, यता कोभिड पनि छ, अन्य खालका उयोहरू पनि आइराखेका छन्। अब तपाईँको चाहिँ मन्दी हुँदै गएको छ, डलरको भाउ उच्च हुँदै गएको छ, त्यसले गर्दा हामीलाई सबै कुरा महँगो हुँदै जाने अवस्था छ, तर तेलको भाउ अलिक कमै छ। यो अवस्था,
हजुर
यो कुरालाई तिनटै तहका सरकारले मूलत सुशासनमा ध्यान दिनु पर्यो, आफ्नो सुविधाहरू र अनप्रोडक्टिभ सेक्टरको खर्च, फजुल खर्चलाई रोक्नु पर्यो र त्यो उत्पादनशील क्षेत्रमा आफ्नो भएको बजेट साधन प्रयोग गर्नेपट्टि लाग्नुपर्छ र उहाँहरू उदाहरणीय बन्न सक्नुपर्छ। अहिले उहाँहरूले सुख सुविधा चाहिँ पदीय चाहिँ सुविधा प्राप्त गर्ने बेला होइन, अहिले सबैले दुःख पाएको बेला छ। त्यस कारणले गर्दा यो अहिले हिजो गल्ती कमजोरी भए तापनि केही केही स्थानीय तहहरूले गरे पनि छन्, राम्रो भएको कुराहरू राम्रो गर्न प्रयास गरे पनि छ, सबैले गर्न नखोजे होइन, तर त्यसको लागि चाहिँ तिनटै तहको सरकारको बिचमा समन्वय र सहकार्य र आत्मीयताको आवश्यकता। आत्मीयता भनेको आत्मीयताले नै त्यो के अगाडि बढाउनलाई सहयोग गर्छ। एकअर्कालाई प्रतिस्पर्धी होइन, सहयोगता ठानेर अगाडि बढ्न सक्यो भने अहिले पनि त्यो कुराहरू गर्न सक्छन्।
हजुर
मूलत अहिले धेरै भ्रष्टाचार भयो तल्लो तहदेखि माथिल्लो तहमा भन्ने छ, साधन र स्रोतको अत्यधिक दोहन भयो भन्ने छ, एउटा तन्ना 800 पर्ने तन्नालाई 8000को बिल बनाइयो भन्ने जस्ता कुराहरू छन्। यी कुराहरू दोहोरिन दिनु हुँदैन स्थानीय तहले पनि र प्रदेशले पनि र केन्द्रीय तहले। यदि यसो नगर्ने भयो भने त तपाईँले अर्थतन्त्र पनि अगाडि बढ्दैन, यो व्यवस्था पनि अगाडि बढ्दैन, सङ्घीयता पनि अगाडि बढ्दैन। त्यस कारणले उहाँहरूले बडा चाहिँ विवेक पुर्याएर, बुद्धि पुर्याएर चाहिँ नि काम गर्नुपर्ने बेला छ अहिले।
एकदमै आशा गरौँ त्यो बुद्धि विवेक पुर्याएर चाहिँ छिटोभन्दा छिटो काम गर्नको लागि अग्रसर बन्छ भनेर अपेक्षा चाहिँ गरौँ। सर चन्द्रमा सर, धेरै धेरै धन्यवाद यहाँको समयको लागि, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, हस्, धन्यवाद यहाँहरूलाई र सम्पूर्ण चाहिँ दर्शकवर्गलाई, श्रोतावर्गलाई मेरो हार्दिक नमस्कार।
हजुर हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्रमणि अधिकारी, अर्थविद चन्द्रमणि अधिकारी, र उहाँसँग आज हामीले चाहिँ देश के साँच्चै नै यो आर्थिक मन्दीको मारबाट अब चाहिँ महामन्दीतर्फ जान लागेको हो त, त्यो जान लाग्दैछ भने त्यसलाई रोक्न सक्ने उपायहरू के हुन सक्छन् लगायतको विषयमा चाहिँ आज हामीले कुराकानी गरेका थियौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।